And namaste everyone, I hope you guys are fine. Welcome back to my channel. अनि गाइज, मैले चाहिँ मोटो भ्लगिङको लागि चाहिने सबै सामानहरू रेडी पारिसकेँ होइन। अनि मैले अस्ति भनेको बेला यो वाला माउन्ट पनि किनिसकेँ, अनि गोप्रो, माइक अनि हेलमेट भइहाल्यो होइन। यति भएपछि त मोटो भ्लगिङ सेटअप बनिहाल्छ। अनि मैले चाहिँ किन त्यो माउन्ट किनेको भन्दाखेरि चाहिँ चेस्ट माउन्ट चाहिँ लगाइराख्न फुकालिराख्न अति झ्याउ हुने भयो होइन। त्यसमाथि गर्मीमा त्यो टाइट नै हुन्छ क्या, त्यही भएर नि मैले चाहिँ यही माउन्ट सजिलो हुन्छ भनेर यही किनिदिएको होइन। सो त्यही हो, अब चाहिँ यसलाई यहाँ यसरी फिक्स गर्नुपर्छ। ल हेर्दै गर्नु होला। ल गाइज चाहिँ मेरो चाहिँ मोटो भ्लगिङ सेटअप फाइनली रेडी भयो है। इजी नै हुने रहेछ है गाइज, यो चाहिँ निस्किरहन्छ, यो माउन्ट राख्न चाहिँ अति इजी हुने रहेछ। यहाँ चाहिँ मैले यसरी गोप्रो राखेको छु है, अनि माइक चाहिँ मैले यसरी राखेको छु। अब यो माइकले चाहिँ कतिको काम गर्छ होइन, भयो भने भयो, नत्र चाहिँ फेरि अर्को बोयाको माइक किन्नुपर्ने हुन्छ, ल्याभेलियर माइक। यस्तो देख्दो रहेछ है, दामी देख्दो रहेछ। तर अब यो कतिको बलियो हुने हो है। ओइ ओइ ओइ, अहिले त यी यसरी उचाल्दाखेरि नि केही भएको छैन होइन, त्यही हो। सो गाइज, मेरो चाहिँ सेटअप रेडी भइसक्यो है। अनि म चाहिँ यसलाई टेस्ट गर्न जानु लागेको थिएँ, तर बाहिर चाहिँ अति घाम लागेको रहेछ, त्यही भएर मलाई चाहिँ जानु मन लागेन है, अति अल्छी लाग्यो। सो त्यही हो, अब चाहिँ म सिधै बेलुकातिर जान्छु होला, अनि हेर्दै गर्नु होला है त। ल स्टे ट्युन्ड। सो गाइज, म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ होइन। यहाँ जहिले बेलुका भयो कि पानी परिरहेछ है, अहिले पनि पानी पर्न स्टार्ट भइसक्यो। त्यही हो, ठुलो चाहिँ नपर्दै हुन्थ्यो। म चाहिँ धेरै टाढा त होइन, यस्तो सर्ट राइड मात्र जाउँ भनेर आएको होइन, यो सेटअप टेस्ट गर्ने मात्र हो। अनि त्यही हो, अहिले चाहिँ मैले यहाँ यो डिजेआईको माइक हेलमेटमा राखेको थिएँ नि त होइन। अनि यो हेलमेट लगाउँदाखेरि चाहिँ मुखमा ट्याप्पै सुन्दो रहेछ है। अब साउन्ड क्वालिटी कस्तो आइरहेको हो, ल हेर्दै गर्नु होला। यहाँ फेरि हिल्दै हिलो थियो अघि। दिउँसोसम्म यस्तो मजाले घाम लागिरहेको थियो है, आकाश पनि क्लियर थियो। बेलुका भएपछि जहिले यस्तै हुन्छ भने। ल सानोतिनो रिभर क्रसिङ हेर, वाटर क्रसिङ। ल बिस्तारी बिस्तारी बिस्तारी। ए shit, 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 shit. म त यहाँबाट पो जानु पर्ने यार, नयाँ नयाँ बाटो छ अनि के हो के हो, हेरौँ भ्यू हेरौँ। मेन त यो एङ्गल कस्तो आइरहेछ, साउन्ड क्वालिटी कस्तो आइरहेछ त्यो हेर्नुपर्छ है। त्यही हो। अनि मेरो बाइकले चाहिँ नै खोजिरहेछ है, यो पिकअप नै दिइरहेको छैन क्या। अस्ति एयर फिल्टर फेरेको थियो, त्यही नै राम्रोसँग चाहिँ भएको छैन। त्यही हो। पानी पर्न थालिसक्यो। ए ए ए टिप्पर, अब डर लाग्छ मलाई त। यस्तो गरेर स्याडलिङ गरेर चलाउनु पनि छुट्टै मजा हुन्छ है, झन् टुरिङ बाइक भयो भने त आहा। तान्दै तान्दैन बाइकले। ल गाइज, हामी चाहिँ अलमोस्ट पुग्न लागिसक्यो है गोसाइथानको टपमा।
अनि त्यही हो, त्यही हो, चिसो चिसो भएर आयो यहाँ माथि पनि। ल पानी पऱ्यो क्या यार, पानी पऱ्यो भने त भाग्नुपर्छ यार गाइस। मैले रेनकोट नि बोकेको छैन। ए यसरी कट सर्ट्समा लगाएर आइरहेको छु है। पानी पर्न थालिसक्यो, के गर्ने त, फर्किदिने हो। एकछिन भ्यू हेरौँ त। आजकलसम्म चाहिँ दामी देखाइरहेछ। ए ए ए ए सिट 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 चिप्ल्यो। सो गाइज उतातिर चाहिँ पाँचखाल पर्छ होइन, पाँचखालतिर चाहिँ घाम लागेर रहेछ, घाम लागेर रहेछ है फेरि। अनि यो चाहिँ धुलीखेल, म चाहिँ अघि त्यहीँबाट आएको है, मेरो घर ऊ त्यहाँभित्र कहाँ हो। अनि यहाँबाट यता गयो भने चाहिँ आगन्तुक रिजोर्ट, यहाँबाट माथि गयो भने चाहिँ भ्यू टावर, के भन्छ गोसाइथान भ्यू टावर नि पुग्छ। त्यहाँबाट फेरि तल गयो भने चाहिँ चण्डेश्वरी पुग्छ है। अनि हाम्रो साइक्लिङ ट्रेल चाहिँ यहाँभित्रभित्र हो होइन। अनि त्यही हो। यस गोप्रो। सो गाइज अनि यसरी भ्लग गर्ने चाहिँ मेरो ड्रिम थियो होइन। म चाहिँ सानैदेखि के अरे एसएमजीहरू हेर्थेँ क्या, मोटो भ्लगरहरू। अनि बच्चैदेखि यसरी भ्लग गर्ने चाहिँ मेरो एकदम रहर थियो होइन। अनि त्यही हो, अहिले चाहिँ पुरा हुँदैछ, खुसी लागिरहेछ जे होस्। अनि गाइज चाहिँ म यो माइक चाहिँ मेरो मुखमा टाँसिरहेछ क्या, हेलमेटभित्र राखेको है। अब साउन्ड चाहिँ कस्तो आइरहेछ, आवाज कस्तो आइरहेछ मलाई केही आइडिया छैन होइन। अब जस्तो भयो नि राख्न चाहिँ राख्छु होला म, यो भ्लग चाहिँ अपलोड गर्छु होला। त्यही हो, म त बाइक कुदाउन जस्तो मात्र हो यार, पेट्रोल मात्र। एकैछिन बस्दिने कि क्या हो। यहाँ तल प्लटिङ गरेको छ, यहाँ एकछिन छिर्नु पर्ला। अनि म अडियो क्वालिटी नै हेर्छु, अनि फर्किँदाखेरि भन्छु। यहाँबाट फेरि खत्रै भ्यू देख्छ क्या, दामी छ नि त गाइस। अघि मैले माथिबाट पाँचखाल भनेर देखाएको थिएँ नि, त्यही हो। पानी दुई तिन दिनदेखि पानी परेकोले क्लियर छ है जस। यहीँ रोकिदिउँ, यस्तो टक्क घुमाइदिउँ न। ल गाइज मैले चाहिँ भर्खर अघिको फुटेज हेरेँ होइन, माइक चाहिँ अलिकति अड्की अड्की काम गरिरहेको रहेछ है, आवाज चाहिँ अलिक अड्की अड्की आइरहेको रहेछ। त्यही हो। अब चाहिँ अनि एङ्गल पनि अलिकति मलाई चित्त बुझेन है, फेरि अर्को एउटा एङ्गल ट्राई गरेर हेर्छु। ल त्यही हो है त। अब चाहिँ म घर फर्किन्छु, अब चाहिँ नयाँ एङ्गलमा है त। ल गाइज मैले चाहिँ अलिअलि एङ्गलहरू पनि मिलाइसकेँ होइन, अनि माइक पनि अलिकति मिलाइसकेँ। ल अब चाहिँ म फर्किन्छु है, केही त छुट्टेन नि। ल ठिक छ, हाम्रो हाइवे खतरा देखिरहेको छ यहाँबाट। आइज के हो, अहिले त कुदिरहेछ त बाइक त, अहिले त पिकअप दिइरहेछ नि। ल गाइस बाइकले फेरि पिकअप दिन थाल्यो क्या हो, हुन त ओह्रालो भएर होला है। धन्न पानी चाहिँ परेन है गाइस, पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्थ्यो। अझ बिस्तारै जानु पर्ला, केही मिस्टेक भएको रहेछ भने कमेन्टमा लेखिदिनु होला बरु है। मैले चाहिँ यसरी फर्स्ट टाइम भ्लग गर्दैछु, त्यही हो। अब सबै कुरा फर्स्टमै सबै कुरा त मिल्दैन नि होइन, त्यही अलिअलि मिस्टेक भएको हुनसक्छ, बुझिदिनु होला। 28 किलोसम्म गइदिने क्या हो। एकछिन है त गाइस, दामी देखिरहेको छ यार। यता चाहिँ फेरि कालो छ, यहाँ चाहिँ क्लियर, यहाँ चाहिँ कालो बादल। ल यहीँ हेर्नु न त। कहाँ हो?
म त बाहिरतिर छु यार।
कता? हँ?
बनेपा।
ए ल ल भयो त्यसो भए। म आऊ कि भनेको थिएँ अब।
यहाँ आइज नि त, म
के रे?
घर आउँदैछु।
म यता हो क्या, बाँसघारीतिर हो म।
ए, के गर्न आइस?
यो टेस्ट गर्न आएको, छोडिदियो, म घर फर्किन्छु।
ल ल ल, जा, पानी पनि परिरहेछ, जा।
पानी परिरहेछ त्यहाँ?
यहाँ चाहिँ परेको छैन, पर्ला जस्तो भइरहेको।
ए ल ल ल। ओहो हो, कस्तो कुरा लाग्यो आमा। राइट, इभीले कुदाउँछ। ल गाइस, सुन्नुभयो होला होइन, त्यो चाहिँ घरमा छैन रे, बनेपातिर छ अरे। अनि पानी पनि पर्न लाग्छ अरे, त्यही भएर म चाहिँ ओए ट्रायम्फ my dream bike अहिलेको लागि। ल कुदिरहेछ है, के हो? मेरो बाइक बन्यो कि क्या हो आफै? धेरै त होइन। अबे ट्राफिक बसिरहेको रहेछ है, मैले लाइसेन्स नै बोकेको छैन, बोकेको छैन। यिनीहरूले समात्यो भने फेरि ल्याङ हुन्छ नि। हुन त यहीँ लोकल हो है, लोकल हो भन्दा फेरि मान्ने हो कि होइन। किधर से जाएँ अब? म चाहिँ घर पुग्न लागिसकेँ। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि मेरो यो नयाँ जर्नी भनौँ न मोटो भ्लगिङको, त्यो नै भर्खर सुरु गर्दैछु होइन। अब अरू नयाँ नयाँ भ्लग नै राख्नुपर्छ। अब यो त आजको त छोटो राइड भयो होइन, अब साथीहरूसँग मिल्यो भने अलिक टाढा पनि राइड जाउँला है। त्यही हो, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला है त। ल गाइस, अब नेक्स्ट भ्लगमा भेटौँला। पिस।